काठमाडौं महानगरपालिका ८ जयबागेश्वरी गायत्री मार्गमा रहेको छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माण सम्पन्न भएको शुक्रबार ब्रह्मा मन्दिरको काठमाडौं महानगरका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलले उद्घाटन गर्नुभयो। मन्दिरको उद्घाटनपछि महानगर प्रमुख बालेन्द्र शाह कार्यक्रमबाट बाहिरिनु भएको थियो भने उपप्रमुख डङ्गोलले छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिर पुनर्निर्माण हुन ऐतिहासिक कार्य भएको बताउनु भएको छ। डङ्गोलले सम्पदा संरक्षणमा महानगरले प्रमुखताका साथ काम गरिरहेको उल्लेख गर्नुभयो। महानगरबाट हराएका मूर्त र अमूर्त सम्पदाहरूलाई पुनर्स्थापना गर्ने काम गरिरहेको र अन्य देशमा रहेका नेपालका मूर्तिहरू स्वदेश फर्काउन पनि पहल गरिरहेको उहाँले बताउनुभयो।
यो एकदमै विशेष अवसर रहेको छ। एक शताब्दी दुई शताब्दी मात्र होइन, छैठौँ शताब्दीदेखि आजसम्मको इतिहास बोकेको र सँगसँगै हामीभित्र नै यति धेरै सम्पदाहरू छन् जुन सम्पदाहरू कति हराइरहेका छन्, कति मासिएका छन्, कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। Gods belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैटौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गऱ्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर हामीले स्थापना गर्न पाएकोमा निकै खुसी छौँ। त्यसका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको ओडाको परिवार, ओडा अध्यक्षज्यू, ओडाको परिवार, त्यसै गरी श्याम दाईले पनि एकदम मेहनत गर्नुभएको भनेर अघि पनि भनिसक्नु भएको छ उहाँ। त्यसै गरी रिसर्च टिमलाई पनि हामीले बिर्सनु हुँदैन, जसले चाहिँ कसरी राख्ने, कस्तो थियो स्वरूप भन्ने सबै कुरा रिसर्च गर्नुभयो। उहाँहरू लगायत सबैजना यहाँको समुदाय सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रा मूर्त अमूर्त सम्पदाहरू कति स्टोलन आर्ट्सहरूलाई पनि फेरि पुनर्स्थापना गर्ने काम पनि गरिरहेका छौँ। त्यसैमध्ये हामीले केही समय अगाडि मात्र इथुम्बालमा 45 वर्ष अगाडि नै चोरिएको पौभाहरू हामीले पुनर्स्थापना गर्न सकेका छौँ, जसमा पुरातत्वको पनि त्यत्तिकै भूमिका रह्यो, अझ गुठीको झन् महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी त्यो चाहिँ युकेमा रहेको, युके होइन, न्युयोर्कमा रहेको थियो र सँगसँगै अमेरिकाको टिमले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै गरी अरू विभिन्न संसारका विभिन्न कुनामा हाम्रा भगवानहरू भने चोरिएर लगिएका छन्, कतिपय ठाउँमा अक्सनमा राखिएका छन्। त्यस्ता सम्पदाहरूलाई पनि फेरि हाम्रै ठाउँमा ल्याउने र पुनर्स्थापना गर्ने काममा काठमाडौं महानगरपालिकाले हामीले सक्दो भूमिका खेलिरहेका छौँ।
काठमाडौं महानगरपालिका वडा नम्बर ८ का वडाध्यक्ष आशामान सङ्गतले दुई तल्लामा रहेको प्यागोडा शैलीमा मन्दिर निर्माण गरिएको जानकारी दिनुभयो। उक्त ऐतिहासिक मन्दिरको गत माघ ७ गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। हराएकै १०० वर्षभन्दा धेरै समय भएको मन्दिरको ऐतिहासिक उत्खनन गरिएको हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।